आर्जन गर्ने सट्टा सामाजिक काम गर्ने भनेर एउटा सामाजिक कार्यकर्ताको रूपमा म अहिले लागिरहेको
पहिले सामाजिक काम, सामाजिक सेवा, त्यसपछि सामाजिक उद्यमशीलता।
ज्येष्ठ नागरिकको मुद्दा आफैमा एउटा गम्भीर मुद्दा हो नेपालको।
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी ज्येष्ठ नागरिक संवादमा विभिन्न व्यक्तित्वहरूलाई समावेश गर्ने क्रममा रहेका छौँ र आज हामीसँग हुनुहुन्छ ज्येष्ठ नागरिकको हक हितमा अग्रसर व्यक्ति, राजनीतिक कर्मी तथा सामाजिक अभियन्ता ऋषिकेश तिवारी, साथै दीपक अर्याल र जगदीश केसीज्यूसँग हामी आजको यस संवादलाई जोड्ने क्रममा छौँ। आउनुहोस्, स्वागत गरौँ। सर्वप्रथम म स्वागत गर्न चाहन्छु राजनीतिक कर्मी तथा सामाजिक अभियन्ता ऋषिकेश तिवारीज्यू। स्वागत छ कार्यक्रममा।
सामाजिक काममा लगाएको छु। मैले कलाकारिताबाट दोहोरो अरू कुनै आर्जन गर्ने सट्टा सामाजिक काम गर्ने भनेर एउटा सामाजिक कार्यकर्ताको रूपमा म अहिले लागिरहेको छु।
अहिले केमा व्यस्त हुनुहुन्छ? यो सामाजिक कार्यमा केमा व्यस्त हुनुहुन्छ?
अहिले अब राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष भएको कारणले अब यी ज्येष्ठ नागरिकहरूकै हक, ज्येष्ठ नागरिकको सुख सुविधा, ज्येष्ठ नागरिकहरूलाई मर्यादित जीवनयापन गर्ने यी विषयहरूमा लागि परेको छु।
हजुर हजुर हजुर
राजनीतिका साथसाथै मैले विगत 25-26 वर्षदेखि सामाजिक क्षेत्रमा पहिले सामाजिक काम, सामाजिक सेवा, त्यसपछि सामाजिक उद्यमशीलता, सामाजिक व्यवसाय र सामाजिक विभिन्न कामहरूमा म आफूलाई अग्रसर बनाएँ। त्यसमा खास गरी ज्येष्ठ नागरिकहरू पनि पर्ने भएको हुनाले स्वतः ज्येष्ठ नागरिकको लागि हुने नै भयो।
हजुर
अहिले चाहिँ यो ज्येष्ठ नागरिकहरूको अन्तर्राष्ट्रिय दिवस अक्टोबर 1को पूर्व सन्ध्यामा भनौँ हामी यो जमघट छ।
हजुर हजुर
तपाईँलाई धेरै धन्यवाद। ज्येष्ठ नागरिकको मुद्दा आफैमा एउटा गम्भीर मुद्दा हो नेपालको।
हजुर।
ज्येष्ठ नागरिकको सङ्ख्या ह्वात्तै बढेको छ पछिल्लो समय। अघिल्ला प्रवक्ताले भन्नुभयो ज्येष्ठ नागरिकहरूको अवस्थाको सङ्केत पनि गर्नुभयो।